नमस्कार, म भूपेन्द्र निरौला चेसबेस नेपालको च्यानलमा स्वागत गर्न चाहन्छु। आज म एन्ड गेमको बारेमा भिडियो लिएर आएको छु, विशेष गरी किङ र पाउन एन्ड गेमको बारेमा र यो बिगिनर्सहरूको लागि लक्षित गरेर मैले बनाएको छु। योभन्दा अगाडिको भिडियोहरूमा पनि हामीले चाहिँ कसरी चेस खेल्ने, कसरी चेकमेट गर्ने भन्ने बारेमा जानकारी लिइसकेका छौँ र आज चाहिँ किङ र पाउन एन्ड गेममा चाहिँ जुन बेसिक्स कुराहरू हुन्छ त्यो बारेमा म चाहिँ बताउन गइरहेको छु। एन्ड गेम चाहिँ चेसमा एउटा महत्त्वपूर्ण पार्ट हो। ओपनिङ, मिडल गेम जस्तै एन्ड गेममा पनि हामीलाई बेसिक्स हाम्रो नलेज भएन भने हामीले चाहिँ जितेको गेम पनि ड्र गर्न सक्छौँ अथवा हार्न सक्छौँ भने ड्र हुने गेम पनि हार्न सक्छौँ। र म सुरु गर्न गइरहेको छु। गेममा हामीले जान्नुपर्ने पहिलो कुरा अपोजिसन। अपोजिसन चाहिँ हामीले जान्नुपर्ने हुन्छ। जस्तो यो राजा चाहिँ रहेको छ बोर्डमा, यस्तो अवस्थालाई चाहिँ हामी डाइरेक्ट अपोजिसन भनिन्छ। जस्तो डाइरेक्ट अपोजिसनमा चाहिँ बिचको एउटा स्क्वायर चाहिँ खाली हुनुपर्छ। जस्तो राजा चाहिँ जस्तो फाइलमा पनि हुन सक्छ अथवा यो ऱ्याङ्कमा पनि हुन सक्छ। जस्तो यो फोर्थ ऱ्याङ्कमा छ दुईटै किङ र दुईटा किङको बीचमा एउटा स्क्वायर के छ त खाली छ। यस्तोलाई चाहिँ हामी डाइरेक्ट अपोजिसन भन्छौँ। जस्तो यो बोर्डमा पोजिसन छ, एकातिर राजा र पाउन छ भने अर्कोतिर राजा छ र यस्तो अवस्थामा चाहिँ अहिले किङ चाहिँ के छ त डाइरेक्ट अपोजिसनको अवस्थामा रहेको छ। र अब यसमा सेतोतिरको चाल छ भने खेल ड्र हुन्छ, बराबरी हुन्छ भने कालोतिरको चाल छ भने चाहिँ सेतोले खेल जित्छ। र जुन यो कालो राजा र सेतो राजाको बीचमा जुन यो तीनटा स्क्वायरहरू छ यसलाई चाहिँ की स्क्वायर भन्ने गरिन्छ र त्यो की स्क्वायर चाहिँ सेतो राजाले कन्ट्रोल गर्न सकेमा चाहिँ खेल जित्छ। जस्तो यो चाहिँ विशेष गरी सिक्स्थ ऱ्याङ्कको जुन यो स्क्वायरहरू छ यसलाई चाहिँ की स्क्वायर भन्ने गरिन्छ। र त्यस्तो अवस्थामा चाहिँ सेतोको चाल हेरौँ। जस्तो सेतोले यहाँ चाल्यो भने सिम्पल राजाले के छ त फेरि अपोजिसन लिन्छ। जस्तो पाउन पुस गर्यो भने फेरि एकचोटि ब्लक गर्छ, पाउन चल्यो, कालो राजाले फेरि वेटिङ एकचोटि, राजा अगाडि बढ्यो भने फेरि अपोजिसन चेक दिँदा फेरि एकचोटि ब्लक गर्छ र राजा टाढा गयो भने किङले पाउनलाई क्याप्चर गर्छ। त्यसकारणले यहाँबाट सपोर्ट दिनु पर्यो। अब यस्तो अवस्थामा कालो राजाको जाने कुनै स्क्वायर पनि छैन र यो पाउनलाई क्याप्चर गर्न पनि सक्दैन। स्टलमेट भएर के हुन्छ त गेम ड्र हुन्छ। जस्तो यही अवस्थामा कालोको चाल हुँदाखेरि जस्तो कालोले यहाँ चाल्यो भने अब सेतोले के छ त अपोजिट डाइरेक्सनतिर चाल्नु पर्ने हुन्छ। सेतो राजा F6 स्क्वायरमा गयो भने चाहिँ के छ त सेतो राजाले यो स्क्वायर के छ त कन्ट्रोल गर्छ। अब कालो राजाले त्यो स्क्वायर छोडेर जानुपर्ने हुन्छ। जस्तो यहाँ गयो भने फेरि के छ त राजाले अपोजिसन लिन्छ, फेरि राजाले ठाउँ छोड्नु पर्ने हुन्छ र फेरि राजा जाने। अब फेरि राजा माथि आयो भने अब यो स्क्वायर कन्ट्रोल गर्नुपर्ने हुन्छ D6 square. त्यस कारणले पाउन एकचोटि चाल्ने, राजा जतासुकै चले पनि अब सेतो राजाले यो तिनटै स्क्वायर कन्ट्रोल गर्यो, पाउन पुस गर्दै जाँदा सेतोको के हुन्छ त क्विन बन्छ र यसरी चाहिँ सेतोले गेम जित्न सक्छ। र अर्को हुन्छ डायगोनल अपोजिसन। जस्तो यो बोर्डमा जुन पोजिसन छ यो चाहिँ डायगोनल अपोजिसन भनिन्छ यसलाई। डायगोनल अपोजिसनमा पनि राजाको बीचमा एउटा स्क्वायर खाली हुनुपर्छ तर राजा चाहिँ डायगोनल्ली रहनुपर्छ। जस्तो छड्के स्क्वायरमा चाहिँ राजा रहनुपर्ने हुन्छ। यस्तो अवस्थालाई चाहिँ हामी डायगोनल अपोजिसन भन्छौँ। जस्तो यो पोजिसन, यसमा चाहिँ किङ डायगोनल अपोजिसनमा रहेको छ र अब यस्तो अवस्थामा यो तीनटा स्क्वायर चाहिँ की स्क्वायर हो। यो की स्क्वायर चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ जित्नको लागि। जस्तो अब यस्तो अवस्थामा सेतोको चाल छ भने सेतोले खेल जित्न सक्छ। तर जित्नको लागि एउटा चाल सही चाल्दा मात्रै जित्छ। जस्तो त्योदेखि बाहेक अरू चाल चाल्यो भने ड्र हुन्छ। जस्तो अब राजा अगाडि बढ्यो भने जस्तो यो स्क्वायर कन्ट्रोल गर्यो, अब कालो राजाले ठाउँ छोड्नु पर्ने हुन्छ। जस्तो यहाँ गयो भने फेरि किङ अगाडि आउन सक्छ र अपोजिसन लियो भने सिम्पल पाउन ठेल्न सक्छ सेतोले। र अब कालो राजाले छोड्नु पर्ने हुन्छ ठाउँ। अब राजा यहाँ गएपछि यो तीनटा स्क्वायर कन्ट्रोल गर्छ र बिस्तारै पाउन पुस गरेर मन्त्री निकाल्न सक्छ। फेरि पछाडि जाउँ। अब यस्तो अवस्थामा सेतो राजाले यहाँ चाल्यो भने फेरि सिम्पल कालो राजाले के छ त डाइरेक्ट अपोजिसन लिएर खेल ड्र गर्छ। जस्तो अगाडि नै हामीले त्यो बारेमा हेरिसकेका छौँ। जस्तो हेरौँ, सिम्पल के छ त गेम ड्र गर्छ। कालो राजा कहीँ पनि जाँदैन, क्याप्चर गर्न पनि सक्दैन। अब यस्तो अवस्थामा पाउन चल्यो भने पनि के छ त खेल ड्र हुन्छ। कालो राजाले की स्क्वायर के छ त सेतो राजालाई कन्ट्रोल गर्न दिँदैन। अब फेरि पाउन चाल्नु पर्ने हुन्छ, एकचोटि वेटिङ गर्छ, फेरि यहाँ चल्यो अपोजिसन, फेरि चेक दिँदा ब्लक गर्यो। अब राजा यहाँ जानुपर्ने हुन्छ, फेरि कालो राजा कुनै पनि स्क्वायरमा जान सक्दैन, पाउनलाई पनि क्याप्चर गर्न सक्दैन। र कालोको मुभ हुँदा चाहिँ सेतोले खेल जित्छ। जस्तो कालो राजा अगाडि बढ्यो भने सिम्पल राजा के छ त अगाडि जान्छ, यहाँ जाँदा पनि के छ त एकचोटि पाउन ठेल्छ, राजा अगाडि गयो भने फेरि के छ त अपोजिसन लियो, राजा छोड्नुपर्ने हुन्छ ठाउँ। अब फेरि सेतो राजा जित्नको लागि के छ त अपोजिट डाइरेक्सनतिर जानुपर्ने हुन्छ। यहाँ जान्छ, सिम्पल के छ त क्विन प्रमोट हुन्छ। यदि राजा E7 मा आयो भने सिम्पल सेतो राजाले अपोजिसन लिन्छ, फेरि किङ जता गए पनि अपोजिट डाइरेक्सनतिर राजा यहाँ गयो भने फेरि अपोजिसन, फेरि राजा यहाँ गयो भने फेरि किङ यहाँ आयो भने अब F6 square control गर्नुपर्ने हुन्छ। त्यसकारण पाउन पुस, राजा जता गए पनि सेतोले पाउन के गर्छ त प्रमोट गर्छ। डिस्टेन्स अपोजिसन, जस्तो डिस्टेन्स अपोजिसनमा चाहिँ राजा दुईटा राजाको बीचमा एउटा स्क्वायर भन्दा बेसी स्क्वायर चाहिँ खाली भएको अवस्थालाई चाहिँ डिस्टेन्स अपोजिसन भन्छ। जस्तो यो बोर्डमा जुन पोजिसन छ राजाको, यसलाई चाहिँ डिस्टेन्स अपोजिसन भनिन्छ। र यो पोजिसन किङ चाहिँ अहिले डिस्टेन्स अपोजिसनमा रहेको छ र यो तीनटा स्क्वायर चाहिँ की स्क्वायर हो। र यस्तो अवस्थामा चाहिँ सेतो किङले चाहिँ त्यो की स्क्वायर कन्ट्रोल गर्नुपर्ने हुन्छ जित्नको लागि। जस्तो अब हेरौँ सेतोको चालमा, त्यो सेतोको चालमा किङ F5 गयो भने कालो राजा के छ त D7 स्क्वायरमा आउँछ। अब यो के भयो त डायगोनल अपोजिसन भयो। जस्तो अब किङ माथि जान सक्दैन, यो राजा माथि आएर के छ त यो पाउनलाई क्याप्चर गर्छ, त्यस कारणले ड्र भयो। फेरि राजा E5 स्क्वायरमा आउनु पर्ने हुन्छ र किङ E7 जाँदाखेरि के भयो त डाइरेक्ट अपोजिसन भयो। र यस्तो अवस्थामा के छ त खेल ड्र हुन्छ। फेरि सिम्पल वेट गर्छ, राजा जता गयो डाइरेक्ट अपोजिसन, चेक दिँदा पाउनलाई ब्लक गर्यो, किङ यहाँ गयो भने कालो किङ जाने ठाउँ कहीँ पनि छैन र पाउनलाई क्याप्चर गर्न पनि सक्दैन, स्टलमेट। र यदि किङ D5 आएको अवस्थामा फेरि डाइरेक्ट अपोजिसन, फेरि त्यही अवस्था आउँछ, जान्छ किङ जाँदा फेरि ब्लक, फेरि यहाँ गयो भने के छ त खेल ड्र। र किङ अगाडि E5 मा गयो भने पनि किङले सिम्पल के छ त अपोजिसन लिन्छ। फेरि पाउनलाई एकचोटि वेट गर्छ, यहाँ जाँदा फेरि एकचोटि वेट गर्ने, राजा यहाँ आयो भने फेरि के छ त अपोजिसन, चेक दिँदा ब्लक, फेरि यस्तो अवस्थामा कालो किङको जाने ठाउँ कहीँ पनि छैन। र यस्तो अवस्थामा कालोको चाल भयो भने एउटै चाल चाल्दा मात्रै गेम ड्र हुन्छ, त्योदेखि बाहेक कालोले अरू ठाउँमा राजा चाल्यो भने हार्छ। जस्तो ड्र गर्ने चाल किङ के गर्नु पर्यो, D8 मा जानुपर्ने हुन्छ। जस्तो यो चाहिँ एक प्रकारको वेटिङ मुभ हो। र अब सेतो राजा जता चल्यो कालोले त्यही अनुसार जवाब दिन्छ। किङ अगाडि आयो भने सिम्पल यहाँबाट अपोजिसन लियो, किङ E5 आयो भने फेरि E7 बाट डाइरेक्ट अपोजिसन, किङ F5 गयो भने फेरि D7 बाट डायगोनल अपोजिसन। र पाउन चल्यो भने एकचोटि के छ त फेरि पुरानै ठाउँमा जान सक्छ E8 मा। यो पनि के छ त वेटिङ मुभ हो। किङ अगाडि बढ्यो भने फेरि E7 बाट अपोजिसन लियो, किङ F5 गयो भने D7 बाट अपोजिसन लियो र पाउन चाल्यो भने सिम्पल यहाँ आयो भने के छ त गेम ड्र। किङ आउँदा फेरि वेट, फेरि यहाँ E8 check दिँदा फेरि D8 र के त स्टलमेट, कहीँ पनि जान सक्दैन। यसरी चाहिँ अपोजिसन लिएर खेल बचाउन पनि सकिन्छ भने जित्न पनि सकिन्छ। र यस्तो अवस्थामा चाहिँ सही चाल चाल्नु पर्ने हुन्छ। त्यसकारणले अपोजिसनको बारेमा ज्ञान हामीसँग हुनु पर्यो। यदि अपोजिसनको बारेमा ज्ञान छैन भने हामीले जितेको गेम पनि ड्र गर्न सक्छौँ, हार्न सक्छौँ भने ड्र भएको गेम पनि हार्न सक्छौँ। र यो आजको भिडियो सबैलाई मन पर्यो होला भन्ने मैले विश्वास लिएको छु र आउँदा दिनमा पनि यस्तो भिडियोहरू हामी लिएर आउनेछौँ। र अहिलेलाई म बिदा हुन चाहन्छु। नमस्कार।